Hello guys, welcome back to my YouTube channel and welcome to new vlog guys है। I hope सबैजना सन्चै मस्त हुनुहुन्छ होला। म चाहिँ सन्चै छु भनौँ, अलि नाक स्याहार स्याहार गरिरहेको थिएँ है। आज चाहिँ स्पेसल ठाउँ आइसक्यो हामी, त्यही पनि नाकबाट पुरा पानी बगिरहेको छ, त्यही पनि भोक्रा सोक्रा जाम भए पनि हामी चाहिँ आइसक्यौँ यहाँ। आज चाहिँ हाम्रो स्पेसल प्रोग्राम छ गाइज है। यहाँबाट चाहिँ हामी सिटी भ्यू हेर्नलाई आएको हामी चाहिँ खास गरी है। यहाँबाट हेर्नुहोस् पारीतिर टक्क लाएर नाइट भ्यू पनि देखाउँछौँ हामी है। अहिले हामी चाहिँ टक्क गाडी जहाँसम्म अन्तिम स्पटसम्म गाडी आउँछ त्यहाँसम्म आइसकेका छौँ है। यहाँ चाहिँ पहिलेको मान्छेले यस्तो फोहोर भाङ भोसडा गरेर रहेछ, यस्तो चाहिँ गर्नुहुन्न गाइज है, सफा ठाउँमा आनन्दले। ल पारीतिर यस्तो छ है, गाडी चाहिँ यस्तो ठाउँमा छ है टक्क लगाएको। यहाँ हेरौँ ल, यहाँभन्दा माथि चाहिँ गाडी जाँदैन, टक्क पारी डाँडा पुरा पानी पर्ने रेडी छ। हाम्रो गाडीमा चाहिँ सामानहरू व्यवस्था सबै कुरा छ है। ल तरकारी सरकारी मासुहरू, अनि यहाँ पछाडि यस्तो छ गाइज, अब हेर्नुहोस् सिलिन्डर सबै छ। अब चाहिँ हामी यहाँ उल्का हुन्छ गाइज है, उल्का। यस्तो खतरा बवाल ठाउँ होला भन्ने सोचेको थिएन है। तल चाहिँ हात्तीवन रिसोर्ट छ गाइज है। हात्तीवन रिसोर्टमा चाहिँ दामी छ, बाह्र गाउँको फिल्मको सुटिङ भएको ठाउँ पनि हो। अनि पहिले त्यहाँसम्म चाहिँ आएको थियौँ हामी है, तल हो हात्तीवन रिसोर्ट चाहिँ अलिक तल नै पर्छ, अनि अलिकति देखिन्छ यहाँ। अब केटाहरू यहाँ पुरा प्लानिङ गर्दैछ, दाउरा ल्याउनु पऱ्यो, मेन चाहिँ दाउरा ल्याउनु पऱ्यो, टेन्ट लगाउनु पऱ्यो गाइज है। अनि त्यसपछि यहाँको बवाल रमाइलो सुरु हुन्छ। ल गाइज यो चाहिँ भ्यालीको भ्यू गाइज है, अहिलेको भ्यालीको भ्यू यस्तो छ, बादल भयो हल्का है, त्यही भएर हल्का क्लियर देखिएन, त्यो पनि खतरा देखिरहेको छ, आँखाले देखे जति त कहाँ होला है, त्यही पनि ल हेर्नुहोस् वाउ। बेलुकातिर चाहिँ बवाल हुन्छ होला गाइज है, रात पऱ्यो भने चाहिँ टक्क लाइटिङहरू खतरा देखिन्छ त्यहाँ। अहिले चाहिँ यस्तै छ। केटाहरू कहाँ बस्ने भन्ने फिक्स गर्दैछन् ठाउँहरू। यहाँबाट पनि ठिकै छ भ्यू त बवालै देखिन्छ, अब तलतिर पनि हेर्दैछन्। ल गाइज हाम्रो चाहिँ अब गाडी तल जाने भयो है, अब तलै बस्ने तलै टेन्ट लगाउने विचार भयो हाम्रो चाहिँ। अब यो माथि डाँडा छोड्दै हामी तलतिर लाग्छौँ। भ्यू चाहिँ अलि बवाल देख्यो तलबाट है, त्यही भएर हामी तलतिर लाग्छौँ। दाउरा साउरा लोड गरिसकेछ, अब बिस्तारै हामी तलतिर लाग्छौँ। के छ के छ? ठिक छ भन्नु पऱ्यो भन्दैछ मान्छेले, अब चलाउने मान्छे यही हो। टक्क दाउराहरू लोड भइरहेछ है। अब हामी तलतिर लाग्छौँ त्यो डाँडामा टक्क। हात्तीवन चम्पादेवी पदमार्ग रहेछ गाइज यहाँदेखि है, दक्षिण कालीमै पर्दो रहेछ हामी बसेको अहिले यो एरिया चाहिँ है। हामी चाहिँ हात्तीवन रिसोर्टभन्दा अलिक माथि आयौँ, यो चाहिँ डाँडामा भयो है। यहाँबाट चाहिँ चम्पादेवी जाने पदमार्ग यहाँबाट रहेछ है, यहाँबाट हेर्न सक्नुहुन्छ। फोहोरहरूलाई डस्टबिनमा जम्मा गरौँ भन्ने नोटिसहरू छ। हामी चाहिँ यो ऐनहरू फलो गर्दै हिँड्छौँ गाइज है। अब हामी त्यस्तो फोहोर गर्ने छैनौँ। अब गाडीहरू हामी यहाँदेखि सिधै टेन्ट भित्र राखेर टेन्ट पनि त्यहीँ लगाउने कुरो छ है। के हो सम्धि, ब्याक गियर लगाइदिउँ। ल ल गाइज हामी बस्ने डेस्टिनेसन चाहिँ यहाँ हो है। टेन्ट सेन्ट लगाउने हामी यही हो। अगाडि चाहिँ फ्रन्ट भ्यू यस्तो बवाल देखिन्छ है। गाडी यहाँ लगाउँदैछन् हाम्रा सम्धिले। आउनु आउनु, काट्नु काट्नु। यहाँ चाहिँ हामी टेन्ट लगाएर यहाँ दुईवटा टेन्ट लगाउँछ। गाडी अलिक उता छिराउने विचार हो है। अब यहाँ मान्छे हिँड्ने ठाउँ भइयो। गाडीको बाटो चाहिँ अलिक तलबाट छ है। टक्क गाडीको के भन्नु, बाइकको गाडीको त्यहीँबाट छ। यहाँको भ्यू चाहिँ बवाल हेर्नुहोस् चारैतिर। वाउ, मान्छे भोक्रा सुकेर नाक स्याहाँ स्याहाँ भए पनि त्यही पनि आनन्द आइरहेछ गाइज यस्तो ठाउँमा। अब रमाइलो गर्नुपर्छ आगो बालेर टेन्ट लगाएर। चिसो चाहिँ अति चिसो रहेछ है यहाँ चाहिँ। अँ हो
हल्का यता मान्छे।
ल अगाडिबाट हल्का हल्का। अँ आऊ आऊ, भयो भयो, मलाई हानिदिउला यार। सिधा गर, सिधा, पुरा सिधा, खेच के जान्नु भन्। अँ हो, छिराइदियो छिराइदियो, बास हो, यता लगाइदियो बास।
भयो। ल गाइज हेर्नुहोस्, फाइनली डाँडामा गाडी, आनन्द। कसले छुन्छ हौ, कसले छुन्न यहाँ। ल यहाँबाट यस्तो दामी है सिन, जङ्गलको बिचमा गाडी, गाडीको छेउमा अब टेन्ट लाग्छ गाइज है। पारीतिर बवाल सिन भइसक्यो, पानी पर्ला जस्तो छ। अब टेन्टको जुगाड गर्छौँ हामी छिटो छिटो है। ल गाइज हाम्रो चाहिँ अब सामान सुमान अनलोड हुनलाई यहाँ टेन्ट लगाउने कार्यक्रम, आगो बाल्ने सबै कुरो सुरु भइसक्यो है। अब यहाँ एउटा मोबाइलबाट चाहिँ टाइम ल्याप्स निकाल्दैछु। अब हामी चाहिँ यहाँ टक्क यो टेन्ट लगाउने, अनि यता चाहिँ दुईवटा टेन्ट छ हाम्रो है। दुईवटा टेन्टमा अब सामानहरू यस्तो छ गाइज, अब कता कता व्यवस्था गर्ने। टेन्टको चाहिँ मैले फर्स्ट टाइम देखाएँ, मैले लगाएको पनि छैन, यस्तो के हो कस्तो हो। ल ए यस्तो हुँदो रहेछ है, भाँचिँदैन यो। ए ल टेन्ट पनि अब पहिले टेन्ट लगायो मान्छेलाई थाहा होला नि। ल गाइज हामी चाहिँ अहिले दाउरा लिन आएको छौँ है। ल हाम्रो यहाँ नवीन भाइलाई हेर्नुहोस् दाउरा, वाह बाटो छैन त्यहाँबाट नछिर, छिर्दैन, अलि यता हो। वाह यहाँ चाहिँ ढलेको रुख रहेछ, हामी चाहिँ त्यही दाउरा उठाउँदैछौँ है। टक्कै यहाँबाट माथि गएर जय बजरङबली। सम्धि माथि टपमै पुगिसक्नु भयो है। मैले चाहिँ अलिक सानो लिएको छु है, बिरामी मान्छे। यत्रो दाउरा आइसकेछ, यहाँ हुँदैछ काम। ओहो यस्तो लागेछ है। वाह पानी अलि थोरै थोरै धुँ। हाम्रो यस्तो भइसकेछ व्यवस्था। के छ मनोज सर?
भात पाकेको त बोलाउने हुन्छ।
ल टेन्ट चाहिँ हाम्रो यस्तो भएको छ। हाम्रो भान्जाले चाहिँ यहाँ ठटठडाइ है। यो मजा आयो।
चाकबाट धुवा निक्ल्यो।
ल यहाँ चाहिँ अब दुईवटा टेन्ट रेडी भइसक्यो। क्ल्याम्प चाहिँ रहेनछ है, चारवटा क्ल्याम्प हुनुपर्ने ठोक्ने एउटामा, दुईवटामा चारवटा दिएर रहेछ। अब चाहिँ त्यसले काम चलाउँछौँ। टक्क भ्यू हेर्दै अब चाहिँ यहाँ किचन हाम्रो यहाँ छ, ग्यासको किचन, आगो बाल्ने त्यहाँ छ है। यहाँ व्यवस्था हुँदैछ खाजाको। ल गाइजहरू हाम्रो चाहिँ यहाँ खाजा पानी हुँदैछ है। यहाँ यस्तै छोडेको छ एकछिन, यो यहाँ 2 PM हो कि करेन्ट चाउचाउ भइसक्यो। म चाहिँ यस्तो सातु खाँदैछु है। वाह म चाहिँ सातु खाँदैछु, करेन्ट चाउचाउवाला, मजा आयो।
बाल्छ त यार।
ल टोलीहरू हान्दैछ नि है। यो चाहिँ चुवाचेको मासु गाइज है, यो चुवाचे, यो चाहिँ चिकन भयो। यतातिर सागपात छ, अन्डा पनि छ। अब टक्क कोहीले सलाद काट्ने, कोहीले मासु मोल्ने, कोहीले साग धुने, कोहीले डान्स हान्ने, कोहीले लस्सी खाने होइन। अनि यहाँ आगो बल्दैछ, अब चस्सो लाएर यहाँ बवाल हुन्छ। उता गीत पनि बज्दैछ है।
भयो, थोरै थोरै मग्लिम है। चोप्लिन, यसमा चोप्लिन खानु पाइयो।
टमाटर र यो खुर्सानी मात्रै हालेर बनाउने हो क्या?
मैले सिन्दुर किनेर पर्खेको थिएँ।
चटनी बनाउने भन्यो नि के हामीले? हो, त्यो कुखुराले चाहिँ बेर्छ ल। कागती कहाँ छन् भन्छ? त्यो कागती नै हालिदियो बाबा।
ल गाइज हामी चाहिँ यहाँ एकदम रन्किसक्यो आगो है। बफ मासु है गाइज, बफ मासु। यो चाहिँ सिँगै चिकन है, यो फुट्यो क्या है।
कोरियाको गफ छुट्टै, रोल्पालीको गफ छुट्टै, रुकुमेली गफ छुट्टै, खारे खोला गफ छुट्टै।
15-20 जना थियो क्या तपाईँको?
कालो माला खोले गाईको, रङ्ग खोले गाईको, मनोजले काँक्रा खायो, डेभिडले मासु पोल्यो, दाइले जुस खायो, आज मासु खाइयो, भोलि मासु खाइयो, मेरा मदाउने के सीता कपाल।
ल यहाँ चाहिँ लोड भइसक्यो है। यो चाहिँ कुखुराको मासु गाइस, अनि उता बङ्गुर छ है, बङ्गुर।
दाइले लठिनी समात्छ
अनि यता भैँसीको छ है।
माया
तेल बजार
ल गाइज यो चाहिँ हाम्रो काठमाडौँ भ्यालीको भ्यू हेर्नुहोस् है, बवाल केटाहरू रमाइलो गर्दैछन्। टक्क यहाँबाट हेर्नुहोस् रमाइलो है।
यहाँ चाहिँ तलतिर चाहिँ हात्तीवन रिसोर्ट छ गाइज है, अलिकति लाइट बलिरहेछ। अरू माथितिर चाहिँ पुरै ल सर्लक्कै काठमाडौँ भ्यालीको भ्यू हेर्नुहोस् है, बवाल। ल अनि हाम्रो क्याम्प चाहिँ यता छ है। ल केटाहरू यहाँ रमाइलो गर्दैछ, आगो बालेर मासु पोलेर खाएर एकदम उल्का भइसक्यो है।
नहुने माया नहुने हुनेले लाउने खाने हो। नहुने माया नहुने हुनेले लाउने खाने हो। खाने रमाउने साथी सङ्गिनी रमाउने।
प्याङ ट्याङ हो। ल खतरा उज्यालो यहाँबाट आइरहेछ, अघि एन्टी लाइट परेछ कि। ल गाइस हाम्रो चाहिँ खानापिना बवाल भइसक्यो है, एकदम आगो बालेर एकदम टेन्ट लगाएर है। म चाहिँ गाडीमा क्यामेराम्यान बनेको छु है।
यो मन रुन्न होला र मलाई दाजुले तिमीलाई नि भाथ्यो रे, यो मन रुन्न होला होइन।
बत्ती त बवाल काम गर्यो, मोबाइलको पनि छ अनि टर्च पनि लगाएको छ है। ल मलाई लाउरेले
त्यो दाउरेले भन्ने कसै
गीत लाउने
हो, सम्धिको आयो
यस्तो नाचौँ न स्याङ्जा जाने।
हो हो। अनि यता बत्तीतिर हो दामी हो।
चिनको चिनैमा भेट भो माया के भनी बोलाउन, चिनैमा भेट भो माया के भनी बोला।
जाऊ जाऊ। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हाम्रो नेक्स्ट डे भइसक्यो है। म चाहिँ बिहानै दाउरा हन्टिङमा निस्किसकेको छु। रातभरि नाक स्या स्या गरेर सुत्न पनि सकिनँ है। अब 12-1 बजिसकेको थियो। केटाहरू फेरि भूतको कुरा गर्दै तर्सिँदै राति सुत्न दिएन। अनि चिसो पनि लास्टै चिसो। टेन्टको झ्याल स्याल ढोका सोका खोलेर केटाहरूले आनन्दले ब्ल्याङ्केट लात्तले च्यापेर तनाव भयो चिसोले है। अनि त्यही भएर म चाहिँ आगो ताप्दै थिएँ गाइज चाहिँ 4:30 बजीदेखि अहिले चाहिँ 5:45 भइसक्यो। दाउरा भइसक्यो। र फेरि म दाउरा लिन आइसकेको छु यतातिर जङ्गलतिर। अनि टक्कै एउटा थियो हिजोको बाँकी, यो लगेर जानुपर्छ। अहिले चाहिँ पानी पर्ला जस्तो भइसक्यो एकदम है। यो लगेर जान्छु म। अब नाक हेर्नु न कस्तो भइरहेछ, स्या स्या भइरहेछ। खास यस्तो बेलामा चाहिँ घुम्न नआउनु पर्ने रहेछ। मिस्टेक भयो, गल्ती चाहिँ मिस्टेक भयो। अब यसरी जादु हान्नुपर्छ। अब टक्कै दाउरा लगेर आनन्दले आगो ताप्नुपर्छ है। यस्तो चिसो भयो है, अनि चिसो चिसो भइरहेको, अनि त्यसपछि चिसोमा पनि पसिना आएर के अर्को अर्कै भइरहेछ ज्यान पनि, ज्वरो आउला जस्तो न के के हो के के। वा भमरा हेर्नु त, हैट टोक्यो भने चाहिँ मार्छ फेरि, नजिस्कौँ है, उसको काम गर्न दिउँ। म पनि टक्क लगेर आगो ताप्छु गाई चाहिँ। ल गाई यहाँबाट सनराइज भ्यू हेरौँ भनेको बिहानै उठेर टक्क निन्द्रा नलागेर पारीतिर हेरेको थिएँ। अघि त पारी पुरै हुसोले खाइसकेको थिएँ। अब रातिको भ्यू चाहिँ बवाल थियो, अहिले चाहिँ मौसम अलिक अर्कै भयो है। घाम माथि गइसक्यो, बादलले छेकिसक्यो पुरै। टक्क त्यहाँ सनराइज भ्यू देखाउँछु भनेको हरायो, चौपट भयो गाइज है। यो फुल चाहिँ दामी लाग्यो है। यो फुलको कति पर्छ ल गाइज कमेन्ट गरिहाल्नुहोस्। ल आइसक्यो, यस्तो चिजहरू देखाउनु पऱ्यो है, भएको चिजहरू। अब यहाँ हेर्नुहोस्, टक्क धन्नले फुलिसकेको रहेछ है। तर हेर्दाखेरि यहाँ चाहिँ कति दामी छ है, यहाँ हेर्दा अर्कै लाग्छ नि है। यो चाहिँ फुलेको छैन, यो फुलिसक्यो हेर्नु, बवाल वाह। ल गाइज हामी चाहिँ यहाँ पानीको पँधेरोतिर जाँदैछौँ है।
यहाँ के हो सम्झी
पानीको व्यवस्था भएन, पानी सकियो है।
खाना पकायो यहाँ घर कि अहिले
अब खाना पकाउनु पर्यो, त्यही भएर अब मनोजले देखाएछ अरे है पानी खोलातिर है।
सम्झी
यहाँबाट चाहिँ अब चाहिँ पानी भेटेला जस्तो छ है गाइजहरू, हेर्नुहोस्।
पानी अनि त्यो सकेन नि त्यहाँ माथि गएको तल हुन सक्छ त।
अब यहाँबाट चाहिँ यस्तो छ है, माथि हात्तीवन चम्पादेवी हाइकिङ रुट रे गाइज है, सट्टै माथितिर। अब उकालो लागिसक्यो, अब हामी चाहिँ पानी खोज्दैछौँ।
एउटा चाहिँ मिठो तिजो गीत जाओस् है।
ल
है मैले लाउने फुलियाको कोल्टे पर्यो नजर, मैले लाउने फुलियाको कोल्टे पर्यो नजर, नजर वनमा सीतालाई छोडेर।
ल म बजाउँछु है। ल
कस्तो लाग्यो?
पानी भेटेला जस्तो छैन गाइज, अब फेरि उकालो लाग्दैछौँ हामी। नाक पनि बगिरहेछ, बरु नाकको पानी खेरे भए एक बोतल हुन्थ्यो होला यार,
हो
होइन? अब हामी पानी कहाँ पाउँछ गाइज है, ट्राई गर्दैछौँ। यो कता कता जान्छ उता, त्यो बाल्टिन पनि ल्याउ न।
यो त हुन्न, यो त गुड्दैन होइन, यसले गुड्दैन है,
ल हुन्छ, जो जो गुडाउने हो राखिदिनु न, पालै पालै कतातिर पानी पाउँछ। ल 1 2 3 गो, छोड्दैन हो। पानी कता छ भन्ने थाहा हुन्छ अब। जान्दैन जान्दैन।
यता रहेछ, यता छ,
ओए होइन, पानी जो टाढा पुग्यो त्यतै हुन्छ पानी। वाह, पानी उता फर्क्यो, यो माथितिर फर्क्यो होइन, यो सानो फेल भयो, यो पनि फेल भयो।
उता छ, उता।
मेन चाहिँ यो टाढासम्म पुग्यो। पानी यता छ केटा हो, यता फर्केछ, छिटो आउ न। ल पानी उता फर्केछ गाइज, हामी अब उतातिर लाग्छौँ, यो डाइरेक्सन दिएछ। अब उता यस्तो हुसो लागेरहेछ, घाम लागिरहेछ, केटाहरू थकित भइसक्यो। जाउँ जाउँ छिटो उतै जाउँ, अब जाउँ अब। ओरिजिनल यहाँ तिन पानी पनि भेटिसक्यो है। ल हेर्नुहोस्, यही खाएर काम चलाउनु पर्छ अब।
पेट्रोल हो क्या
पानी त यो यति भरियो यसमा जाउँ। त्यो बाल्टिन पनि खाली, यो पनि खाली। अब हामी बिचल्ली भएर यहाँबाट चाहिँ भाग्छौँ। यहाँ यस्तो घनघोर जङ्गल छ है, बाघ भालु हुनसक्छ। त्यो जुका भेट्यो हो र होइन होला।
छिनी न फाल्दैन। फाल्दैछु म जुगा हो कि
ल ल यार, यो पानीले काम दिएन त,
ए राखिदिनु ल हान्नु।
यो यहीँ राखिदिउँ। पानी राख्दैछौँ, कोही यसो यात्रुहरू आएपछि है। अब हामीले त भेटाएनौँ, अरूलाई चाहिँ धर्म काम गर्दैछ।
आफ्नै पाखा आफ्नै भाका, यो हो हाम्रो
ल फेरि लाग्यो हामी, अब 1 घन्टा लाग्छ होला अब रिटर्न जान, 1 घन्टा लाग्छ है।
मामा बाको
ल भाइ हामी चाहिँ पानीको तलास गरेर आइसक्यो, अब पानी भेटिएन। यहाँ केटाहरू थकित भइसक्यो पानी खोज्दा खोज्दै। अब यो मौसमले पनि यस्तो गरिसक्यो है, मौसमले पनि धोका दियो गाई चाहिँ। ल हेर्नुहोस् टक्क हुसो लागेर, ल यता हेर्नु पुरै हुसो लागेर माथि घाम अलिअलि देखेर भ्यालीको भ्यू त यस्तो अहिले त है। ल यतातिर नि यस्तो, यता यस्तो टोलीहरू। अब पानी खोज्नुपर्छ गाइस, भात पकाएर खाने भनेको तनाव भइसक्यो पानी खोजेर। ल हाम्रो चाहिँ चटपटा बनिसक्यो ब्रेकफास्ट बिहानको है।
ल आयो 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 आयो, चटपटे छटपटे एकदम मिठो, आउनुहोस्।
टोलीहरू उता टाइम पास गर्दैछन्, रमाइलो गर्दैछन्। हामी चाहिँ चटपटा बनाएर, हाम्रो चटपटावाली भान्जा है।
अन्त 50 रुपियाँमा पाउँछ, यहाँ 20 रुपियाँमा पाउँछ।
हाम्रो मनोज सरले गर्मी लागिसक्यो एकदम।
चाट मसला हो नि,
चटपटा रेडी छ, आयो हुन्छ केटा हो।
अघि हालेको के?
भयो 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 भयो, धेरै नहाल। त्यसपछि हाम्रो अन्डा रेडी छ, भुजा छ, अर्को के अरे फुरन्दाना, अनि मासु यहाँ छ।
चिकन
यो भैँसीको मासु अनि यो कुखुराको यो चोचे धराने कालो बङ्गुर है।
यहाँ अब हाम्रो यो भइहाल्यो।
अब यहाँ पापड पनि छ। हाम्रो सम्धिलाई 3टा एक्का पऱ्यो होइन, केटाहरू यहाँ छन्।
I love you सम्झी। I love
ल टिका टालो गरिदियो अब।
टिका ल।
ल बनजाग्रीले रक्षा गरून्।
ल रक्षा गरून्। एकचोटि प्यार से लगाए गर्ने
कहाँ माफी चाहिन्छ मलाई
अलि लाउन त
होइन, आफै लगाए त हुन्न।
त्यही नियम त हो, नियम गेमको नियम।
हो खै खै हेरौँ। वन झाँक्रीले रक्षा गरून्। ल गाइस, बिहानको मौसम चाहिँ बल्ल बल्ल अलिकति खुल्यो है, भ्यालीको भ्यू अलिअलि देखिन लाग्यो, बादल छ अझै पनि। अब हाम्रो टोली चाहिँ यहाँ आगो सागो मार्न लागिसक्यो। पापड खाने भयो हरायो त पापड खै। ल आफ्नो आफ्नो टेबल छ अहिले बस्नलाई है, आफ्नो आफ्नो चोइसमा। के छ भान्जा, ठिक छ? घाम भयो त छैन। यो त एउटा भान्जा उतातिर गाडी पछाडि नजाऊ है, गाडी पछाडि नजाऊ, डेन्जर जोन छ यहाँ। मासु लात्तेलाई हाल्लान् कोहीले, मनोजलाई फेरि लात्तेलाई हाल्लान् भने डर लागिरहेछ। ल कोही गाडी ड्राइभर बनेर, कोही खलासी बनेर, कोही
गर्मीहरूमा डाँडा रुख सरायो हुँदैन।
मासु छ है, अन्डा छ, सलाद छ, साग खानुपर्छ।
आगो निभ्यो भने हामी पनि मऱ्यो भने।
साग अलिक तितो तितो आएछ यो चाहिँ,
त्यही भएर आगो जसरी पनि बाल्नुपर्छ।
अझ यता बसेर खानुपर्छ। गङ्गा
मऱ्यौँ भने होइन, तर मऱ्यौँ त भने कहाँ हुने?
अचार छ है।
मरेन भन्थे।
मुर्गट्टा होला, मुर्गट्टा भन्ने यता
त्यसपछि यो दामी छ। फाइनली गाइज हाम्रो चाहिँ यहाँ सरसफाइ भइसक्यो, गाडी प्याक भइसक्यो है। ल हेर्नुहोस्, हामीले सब सफा गरेर आगो मारेर है, डस्टबिन त्यहाँ छ, डस्टबिनमा फोहोर राखिदिइसक्यो। अब यहाँको भ्यू पनि खासै देखिएन है। अब हामी लाग्नुपर्ने हुन्छ सिधै गाडीतिर। सामानहरू लोड भइसक्यो, रेडी अवस्था। भर्खर हो हजुरहरू? कहाँबाट आउनुभयो हजुर? मैती देवी। हाइकिङ होला है, प्योर हाइकिङ। ए हामी त बोलेरो हाइकिङ आयो हिजो, अनि रातभरि रमाइलो गऱ्यो। अब चाहिँ लाग्ने बेला हाम्रो चाहिँ यहीँ बसेको हामी टेन्ट लगाएर। हो गाडी यहीँसम्म आउँदो रहेछ, अनि अलि माथि जाउँ भन्ने ठाउँ रहेनछ। रमाइलो रहेछ ठाउँ, जे होस् बवाल छ। तपाईँहरू त माथि जाने होला है? ए हस्, राम्रोसँग जानुहोस्। हाम्रो चाहिँ आज यात्रा सकियो है। ल ल यहाँ हाम्रो टायर ग्याङ अब चाहिँ लोड भइसक्यो। बिस्तारै है,
बिस्तारै सुस्तरी है,
सुस्तरी सुस्तरी। ल ल केटा, बाई बाई। सुस्तरी सुस्तरी केटा हो। ल खलासी राम्रोसँग हेर्नु है। ओ खलासी राम्रोसँग साइड हेर्ने। ओहो बिस्तारै, ब्रेकले काम गरेछ।
फाल्टु छैन है।
ए यो बाटो हिँड्नको लागि चाहिँ खतरा बनाएको छ है, गाडीको लागि चाहिँ खासै रमाइलो छैन। यस्तै हुँदै हामी चाहिँ झुन्डेर चमेर जसरी झुन्डेका छौँ है उल्टो होइन। ल
रुकुमेले होम तर बसाइ छ काठमाडौँ, मायालुले हँस भन्छौ जहाँ भन्छौ त्यही लान्छु।
अरू ल सही सही। ल गाई जङ्गल सफारी हुँदैछ, जङ्गल सफारी। ओए ल बास, वाउ बवाल जङ्गल सफारी यही हो।
तिम्रो रूपैले
बाघ भालु अब हात्ती भेटिनु बेर छैन है।
ए मायालुले हामीलाई नि घात गर्यो, कहाँको कहाँको साथी साथ भयो।
सल्लाह धुपैले धन्यले सन्दाल धुप हात काट्यो है, धन्यले सम्धिको रातो भइयो।
धन्नै काट्यो, चिल्लो बनाइदियो।
हेत्तेरी यार, फोटो खिच्ने हो। ल फोटोसुट गाइजहरू है, अब यहाँ फोटोसुट हुन्छ। ल त हामी चौरमा हो। ल यस्तो दामी छ हाइकिङको लागि बाटो बनाएको, सर हेर्दाखेरि रुखबारी फोटो त्यहाँ दामी आउँछ क्या, पारी उकालो देखिन्छ नि है। ल एकछिन फोटोसुट हुन्छ गाइज हाम्रो है, छोटो मिठो गाइजहरू। यहाँ चाहिँ बबाल आउला जस्तो चाहिँ मेरो विचारमा है। यसरी ल टक्क यहाँ बसेर यसरी खिच्दाखेरि वाह। ल गाइज यहाँ फोटोसोटो खिच्ने कार्यक्रम सकियो है, हाम्रो ग्रुप फोटोहरू भइसक्यो। अब चाहिँ यहाँ हाम्रो मनोज सरले गाडी घुमाउँदै हुनुहुन्छ काभ्रेली सम्धिको गीतमा है। टक्क लगाएर हाम्रो माइक पनि हेर्न सक्नुहुन्छ है, दामी छ। सम्धि केही भन्नु छ दुई कुरा? यो शब्द यही टुङ्गिन्छ कि अलि अगाडि बढ्छ?
हामी यो चाहिँ यो सैलुङ भन्ने ठाउँ आएछौँ घुम्नलाई। अनि अरू त के छ भन्दाखेरि हाम्रो गुरुजी पनि राम्रो, तपाईँ पनि राम्रो, अनि अरू सबै अरू पनि ठिक ठिकै होइन, तर हिजो साँझ चाहिँ अलि निद्रा आएन, यस्तो कुल ठाउँमा चाहिँ होइन सुतियो।
अरू ठिक ठिक है। राति किचकन्डीको कुरा सुनेर कति डर लाग्यो?
अह लागेन डर त। अनि के भन्छ त्यो, हामीलाई पनि के अरे फोन आएको थियो।
एकछिन है, एकछिन, फोन आएको थियो। किचकन्डीले फोन गरेको, भान्जाले गरेको थियो है।
हजुर।
गरेको थियो मामा,
वाउ ब्युटिफुल।
एकदम गरेको थियो। विजय मामालाई कति किचकन्डीले, मैले विजय मामा थाहा छैन नि भनिदिएँ।
ए मलाई पनि मिस कल आइरहेको थियो गाइस, मैले चाहिँ हेरेन खासै, वास्ता गरेन है।
ए हो,
त्यही भएर अब चाहिँ हामी यहाँ फोटोसोटो खिच्यो, रमाइलो पनि भयो। र वास्तवमा सम्धिले सैलुङ भन्नुभयो, हामी चाहिँ दक्षिणकालीको जङ्गलमा छौँ अहिले। प्रत्यक्ष लाइभ भिडियो हेर्दै हुनुहुन्छ है। मेरो पनि नाक चुँदा चुँदै बर्बाद भइसक्यो, बोली बसिसक्यो है। राति सुतेन टेन्टमा, केटाहरूले टेन्ट खोलेर पुरा हावा पास गरिदिएर है, अनि बर्बाद भयो। त्यसपछि आगो ताप्यो, ठिकै छ। आज गएर मजाले सुतिन्छ। वाह झिमिक झिमिक बत्ती हाने रे मनोज सरले। गयो गयो, ओइ ओइ काभ्रेली सम्धि, वाह अफरोड किङ हो, फेरि मान्दैन केटोले।
हाई हाई
ब्याट्री पनि गइसकेको छ गाई चाहिँ। अलिकति अगाडि जान्छौँ हामी, डाँडाको भ्यू कस्तो आउँछ त्यसपछि हामी बबाल बबाल देखाउँछौँ है। ओइ भान्जा, यो फुलको कति पर्छ?
बिगे हो तेरे ऐसा दिल है।
पक्कै पनि पर्छ होला, कति पर्छ त्यो थाहा छैन।
कतिवटा फुल छ?
यसमा 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ।
बास, यो चाहिँ सल्लाहको फुल हो है।
15 लाख।
अब सम्धिले के भन्नुहुन्छ यसको बारेमा?
म चाहिँ सम्झी अब तेरे बिना जिन्दगी त अधुरो नि भयो।
हजुर ल सम्धिनलाई यो भिडियो देखाउनु पर्छ अब। ल यति भए पुग्यो।
ए आकाश चुम्या छ सम्धि सम्धि घुम्नलाई घुम्न त घुम्या छ सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ए लोकदोरी भाकामा गाउँदै आयो सल्लेरी पाखामा सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सय सय दुई सय
ए बारीमाथि तरकारी फलायो गुरुजीले साह्रै पो हल्लायो सल्लाह धुपैले।
हल्लायो सल्लाह। लो गाइज, हामी चाहिँ फाइनली बाह्र गाउँको सुटिङ भएको जङ्गल एरियामा पुग्यौँ है। यहाँ गुन्डाले किडन्याप गरेको ठाउँमा यही हो, गाडीहरू बाइकहरू रोकेको है।
ल है ठाउँ राम्रो छ,
अब हात्तीवन रिसोर्ट चाहिँ यहीँ पछाडि भयो है।
सम्झी कस्तो राम्रो छ है।
ओए यहाँ त बाख्रा पालन गर्ने अहिले त रमाइलो रहेछ त।
जाने हो यहाँ घुम्ने होइन, यहाँ पुरा होइन उता चार्जर छैन कि पुरै।
ल ल यहाँ चाहिँ बाख्राहरू छ है टन्नै। ल यहाँ चाहिँ खतरा बाह्र गाउँको फिल्म सुटिङ भएको थियो नि यहाँ टक्कै।
यहाँ गजब रहेछ ल।
यहाँ गुन्डाहरू बसेको, कार लिएर आएको है।
सम्झी मेरो भोलि भेट जाओस्
अब यहाँ चाहिँ वा यहाँ एउटा दामी सिन है। ल बाह्र गाउँको। अब यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ दामी देखिन्छ। अब के गर्ने, मोबाइल छैन फोटो खिच्ने है, चार्ज सकिसक्यो।
मेरो सम्झी।
ल हामी चाहिँ यस्तै रमाइलो गर्दै जाँदैछौँ है गाडीमा। यस्तो बाटो छ, तलतिर भ्यालीको भ्यू बवाल छ है। ल अँ हो उता जान्छ, उता हो।
भयो भयो भयो।
बस ओके। इज्जत मिट्टी में मिला दिया था रे, बच गया भने। ल अब चाहिँ उता गाडी ठाउँ छ कि छैन? वा खतरा ठाउँ छ। ओइ ओइ बिस्तारै जगाइदिएला फेरि। ओइ ओइ ल जाउँ जाउँ।
मैले सुन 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 सुन
ए
भन्नु सुन्थ्यो नि त।
ओइ ओइ
च्याप्नु च्याप्नु।
च्यापे च्यापे निक्लिन्छ निक्लिन्छ निक्लिन्छ।
ट्याक्सी नै लिएर आएको उताबाट।
वा याङ्गो जाउँ जाउँ, याङ्गो याङ्गो।
ट्याङ्गोले बनायो ट्याङ्गो ट्याङ्गो ट्याङ्गोले बनायो ट्याङ्गो।
ओइ खतरा टर्निङ यार। ओ my God.
हर्न बजाउँदै घुम्ती मरेर नजाऊ मायालु मलाई छोडेर।
ल यो ड्राइभर चाहिँ खतरा है। मन्जुश्रीले काटेको चाहिँ यो खोला है गाइजहरू। हामी चाहिँ यहाँ छौँ अहिले, चोबारबाट आएको पानी यो चाहिँ खतरा रहेछ है। यतातिर गएछ, यहाँ चाहिँ ठुलो छ, बिचमा चाहिँ सानो खोला काटेको बवाल। वाह फाइनली रुमतिर आइपुग्यो गाइज है, एकदम डेन्जर अवस्थामा। लगभग 1 बजिसक्यो।
अब चाहिँ हामी यो भ्लग चाहिँ यहीँ सकाउँ गाइज चाहिँ, थकित भइसकेको छ। 2 दिनको क्याम्पिङ पनि बवाल भयो, एकदम रमाइलो भयो। अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिहाल्नुहोस् है चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। मैले चाहिँ रुगाखोकी लागेर खासै कभर गर्न सकिनँ, त्यही पनि भए जति चाहिँ कभर गरेँ। अब रमाइलो भयो एकदम केटाहरूसँग। अब चाहिँ यो भ्लग चाहिँ यहीँ सकाउँ गाइज चाहिँ, फेरि नयाँ भ्लगमा भेटौँला। Till then take care, stay safe and see you in the next vlog है त गाइज।